नमस्कार, प्रज्ञान स्पेस च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। आज साउन शुक्ल पूर्णिमा अर्थात् जनैपूर्णिमा हो। यसको बारेमा केही भन्न गइरहेको छु। येन बद्धो बलि राजा दानवेन्द्र महाबल तेन त्वा प्रतिबध्नामि रक्षमाचलमाचल। अर्थात् जुन राक्षसुर या रक्षाबन्धनको काँचो धागोले दैत्यराज बलिलाई बाँधिएको थियो, म तिमीलाई यही धागोले बाँध्दैछु। यो रक्षाबन्धनले तिम्रो सधैँ रक्षा गर्नेछ। जनैपूर्णिमा हाम्रो देश नेपालको एक धेरै पुरानो र पवित्र पर्व हो। यस दिन हाम्रा दाजुभाइ, बुबा र गुरुले नयाँ जनै फेर्नुहुन्छ। पण्डित बाले हाम्रो नाडीमा रक्षासूत्र वा डोरो बाँधिदिनुहुन्छ। यो दिन दिदी बहिनीहरूले दाजुभाइको हातमा मायाको प्रतीक राखी बाँधेर दीर्घायु र सफलताको कामना गर्नुहुन्छ। अनि दाजुभाइले पनि दिदीबहिनीको सधैँ रक्षा गर्ने बाचा गर्नु दिनुहुन्छ। यस दिन हामी घरमा मिठो मिठो क्वाँटी पनि खान्छौँ, जसले हाम्रो स्वास्थ्यलाई धेरै राम्रो र बलियो बनाउँछौँ। पौराणिक कथा अनुसार राजा बलिले जस्तै जति दानमा लिन्छ त्यसलाई त्यति नै दान दिएर पठाउने यज्ञ गरी स्वर्ग जित्ने प्रार्थना गरेका थिए। सो समय देवताहरूसहित स्वर्गका राजा इन्द्र आफ्नो इन्द्रासनसँगै गुम्ने डरले राक्षस भगवान विष्णु कहाँ पुगे र प्रार्थना गरे। देवताहरू सङ्कट निवारण गर्न भगवान विष्णुले वामन अवतार धारण गरी बलिबाट बचाउने वचन दिए। त्यसपछि भगवान विष्णुको ब्राह्मणमा भेषमा राजा बलि कहाँ भिक्षा माग्न पुगे। विष्णुको चाल थाहा पाएका दैत्य गुरु शुक्राचार्यले रोक्न खोज्दा खोज्दै पनि बलिले आफ्नो व्रत पुरा गर्ने उद्देश्यले तीन पाइला भूमि दान गर्दै छोडे। वामन रूपी भेषधारी भगवान विष्णुले तीन पाइला आकाश, पातल र धरती नापेर लिए। राजा बलिलाई त्यसै दिन रसातल पठाए। यसरी भगवान विष्णुद्वारा बलि राजाको अभिनय चरण गरेको आधारमा यो पनि पर्व मनाउन थालिएको पाइन्छ। जब कृष्ण सुदर्शन चक्रद्वारा शिशुपालको वध गरे, त्यति बेला उनकी त्रिजनी चोर औँलामा चोट लागेको थियो। त्यस बेला द्रौपदीले आफ्नो साडी च्यातेर श्रीकृष्णको औँला बाँधिएका थिइन्। यो दिन पनि साउन शुक्ल पूर्णिमाकै दिन थियो। यसलाई आधार मानी राखी सुरु भएको मानिन्छ। के श्रीकृष्णले यस उपकारको बदलामा द्रौपदीको चीरहरणको समयमा उनको साडी बढाएर इज्जत बचाएका थिए।